रोजगारीमा चाहिँ लैजान्छु भनेर प्रलोभन देखाएर मान्छेले यति पैसा ठगे, यति पैसा ठग्यो, कसैको 40 लाख ठग्यो, कसैको कति पैसा ठग्यो, कोही चाहिँ पोर्चुगलको बाटो भएर चाहिँ कहाँ कहाँ पुगेर चाहिँ मेक्सिको पर्खाल हाम फालेर भित्र पसे, अनि भित्र पसेपछि फेरि अमेरिकन इमिग्रेसनले समातेर फेरि डिपोर्ट गरिदियो। यस्ता किसिमका समाचारहरू चाहिँ पत्र पत्रिकामा डेली पढ्न पाइन्छ। अहिले पनि धेरै मान्छेले ठग्यो, कसैले क्यानाडा लैजान्छु भनेर ठगिदियो भन्छ, कसैले कसले ठगिदियो भन्छन् होइन। अनि गभर्मेन्टले त रेड कर्नर नोटिस पनि जारी गरेर एकजना फिल्म लाइनकै मान्छे होइन, जसले चाहिँ सगरमाथा पनि चढ्यो भनेको छ होइन, फिल्म लाइनको मान्छे।
हिम्मतवाला।
अनि त्यसपछि यस्तै समाचारहरू हामीले सुनिन्छ। अनि अमेरिकामा पनि नेपाली फिल्म सम्बन्धी डाइरेक्टरहरूले त्यहाँ गएर बसेका मान्छेले कसलाई के बनाइदिन्छु भनेर ठग्ने, कसलाई के बनाइदिन्छु भनेर ठग्ने, मोडल बनाएर ल्याइदिन्छु भन्ने भनेपछि त्यो समाचार चाहिँ एकदम कमन समाचार हो कि हाम्रो सोसाइटीमा। अनि फिल्म लेख्न, एउटा फिल्म बनाउने भन्ने कुरा भइसकेपछि अनि के कसरी बनाउनु त भन्दाखेरि मलाई चाहिँ म रङ्गमञ्चमा जन्मिएको मान्छे होइन, रङ्गमञ्चबाटै सिकेको हो हामीले। त्यसपछि सिनेमामा रङ्गमञ्च प्रयोग गर्न मिसाउन सकिन्छ कि सकिँदैन जस्तो लाग्यो मनमा, एउटा अलिकति अनौठो किसिमको प्रस्तुति गर्न पाइन्छ कि भनेर। अनि मैले चाहिँ त्यो इन्डोर बेसमा चाहिँ सिनेमा एउटा बनाउनु पऱ्यो भनेर सोचाइ राखेँ र त्यसमा चाहिँ यो वैदेशिक रोजगारमा विदेश लगिदिन्छु भनेर चाहिँ यो ठग्ने एउटा कथा यसमा चाहिँ यसको मेन जिस्ट चाहिँ यो बनाउनु पऱ्यो कि भनेर विचार गरेँ। अनि मैले यसो सरसर्ती एनालाइसिस गर्दाखेरि चाहिँ नेपालीहरू चाहिँ विदेशी रहेका छन् नि, एउटा चाहिँ काम नदेखेर हो, देशमा काम नदेखेर, नपाएर पनि भन्दैन म, नदेखेर हो होइन। अनि हामी काम नदेखेर बाहिर जान्छौँ, तर विदेशीहरू हाम्रो त्यो काम देखेर यहाँ आएर पैसा कुमुल पारेर पठाइरहेको हुन्छन् होइन। काम देखेन भन्छौँ, कामै छैन के काम गर्ने भन्छन्। गाउँघरको खेतबारी बाँझै छ, खेतबारी बाँझै छ, कामै छैन होइन। अनि त्यो नेपालीहरू चाहिँ जो आफ्नो गाउँघरमा खेतीपाती गर्न लाज मान्छन्, हाम्रो समाज पनि त्यस्तै छ। अनि हाम्रो समाजमा चाहिँ खेतीपाती गर्न गऱ्यो भने केही एउटा पढ्नु सढ्नु छैन, हलगुद्रे खान्छ भन्छ नि होइन। अनि खेतीलाई त्यो किसिमले डिफाइन गरिदियो। त्यसैले खेतमा काम गर्न जानलाई चाहिँ युवाहरूलाई खेतबारीमा काम गर्न रमाइलो नलाग्ने, अनि विदेशतिर बरु कतारतिर अरबतिर गएर काम गर्ने भनेपछि यहाँभन्दा डबल दुःख, डबल तातो, डबल गर्मी होइन, त्यो सहेर त्यहाँ काम गर्ने। अनि तर आफ्नो देशमा चाहिँ अब खेतबारीमा काम गर्नु हुँदैन भन्ने हुन्छ नि, बरु क्यारम बोर्ड खेलेर बस्ने दिनभरि होइन, तास खेल्ने। त्यसरी युवाहरू चाहिँ एक किसिमको त्यो कारणले चाहिँ विदेश गइरहेछन्। अनि अर्को कारण चाहिँ के भन्छ, जोसँग सम्पूर्ण चिज छ, यहाँ काम पनि छ, बस्ने घर पनि छ, गाडी पनि छ, तर उनीहरूलाई चाहिँ के भने विदेशमा आफ्ना केही मान्छेहरू त्यहाँ विदेशमा बसेको देखेर, फेसबुकमा फोटो हालेको देखेर, अनि त्यसपछि विदेश जान पाइयो भनेदेखि त यो यहाँ सम्पन्न हुँदाहुँदै, जागिर सागिर हुँदाहुँदै पनि मान्छे चाहिँ धमाधम विदेश जाने चाहिँ चलन छ। अनि डिबी भर्ने भनेको चाहिँ अब अमेरिकामा गयो भने भेट्न सकिन्छ, अब सचिव, सहसचिव होइन, त्यो लेभलका मान्छेहरूले जागिर छोडेर गइरहेछन् है। कतिपय मान्छेहरू अब फौजका मान्छे पनि ठुल्ठुलो ठुल्ठुलो मान्छे पोत पाएका मान्छेहरू पनि डिबी भरेर चिठा पऱ्यो भने जागिर छोडेर गइदिने।
डिआइजी कर्नेल
उनीहरूलाई त यहाँ नपुग्दो केही पनि छैन नि त, तैपनि त्यो एउटा मोह फेरि नेपालीहरूलाई मात्रै होइन रहेछ क्या। त्यो मोह चाहिँ इन्डियामा पनि त्यत्तिकै छ, पाकिस्तानमा पनि त्यति नै छ। अनि हुँदा हुँदा जापानिजहरूसँग कहिलेकाहीँ एउटा दुईवटा जापानिजसँग भेट्दाखेरि के भन्नु भनेदेखि, हरिवंश san, my son, he is in US, he is in Seattle, and my daughter, she is in California, and you know my personal secretary, she is from Canada भन्छ क्या। उनीहरूलाई सोध्नु त्यो पश्चिमी मुलुक अमेरिकाको चाहिँ एउटा ख्वाब हुन्छ नि, त्यो पैसा भएका अब जापानिजहरू जस्ता कोरियाका मान्छेहरूलाई पनि त्यत्रो ख्वाब हुँदो रहेछ कि त्यहाँ। हामी नेपालीमा पनि एउटा सम्भ्रान्त वर्गलाई त्यो हुनु भनेको चिज चाहिँ अनौठो कुरा चाहिँ होइन रहेछ जस्तो लाग्यो होइन। अनि यो हुँदाहुँदै मान्छेहरू चाहिँ अमेरिका जान्छन्। अनि त्यहाँ गइसकेपछि जस्तो यहाँ सचिव भएका मान्छे या कर्नल भएका मान्छे या उपसचिव भएका मान्छेले त्यहाँ के गर्नु त भन्छ नि, डिपार्टमेन्ट स्टोर, रेस्टुरेन्ट छान्ने होइन। त्यसैले यो महत्त्वाकाङ्क्षालाई चाहिँ यो फिल्मभित्र समावेश गर्न पाइयो भनेदेखि अब उर्मिला भन्ने त एउटा ब्याङ्कको क्यारेक्टर, महिनाको 70,000 तलब खाने, केटीको बस्ने घर छ, गाडी छ होइन, अनि त्यो वर्ग शुद्ध आकर्षण भएर गइरहेछन् त्यहाँ। पछि योलाई चाहिँ यो कथा चाहिँ यसरी बन्नु पऱ्यो भनेर विचार गरेँ। र अनि यसमा चाहिँ रङ्गमञ्च पनि मिसाउन पायो भनेदेखि एउटा नयाँ टेस्ट आउँछ कि भनेर चाहिँ रङ्गमञ्च मिसाएको हो। अब चलचित्रमा चाहिँ के भन्छ नि, हलमा दर्शकहरू चाहिँ त्यो हल ब्लास्ट हुने गरेर हाँसिरहनु भएको छ त्यही सिनमा। अनि रङ्गमञ्च मिसाएको, रङ्गमञ्चको चाहिँ झझल्को दिनु खोजेको हुनाले लाउड भयो भन्नुहुन्छ होइन, कमेन्ट छ। अब लाउड नगरिकन त्यो झगडै हुँदैन कि, त्यो सिनमा उठेकै लाउडनेस थियो। निरुक्तजीले यति राम्रो काम गर्नुभएको छ होइन, उहाँको त्यो प्रस्तुतिमा सधैँ हामीले निरुक्तजीलाई एउटा सेन्टिमेन्ट रोल अनि सफ्ट डायलग बोल्ने भनेपछि निरुक्तले त्यति लाउड बोलेर बोल्दाखेरि त मान्छेले ओहो गजब गरे नि मान्छेले होइन, यो डिफ्रेन्ट क्यापेसिटी देखाउन सक्नुभयो भनेर त्यो सोचाइ चाहिँ अब बुझ्ने मान्छेले चाहिँ त्यो सोचाइ राख्नु भएको छ होइन। मलाई चाहिँ त्यो पक्ष एकदमै निरुक्तजीको एकदमै राम्रो लागेको छ। तर मान्छेले चाहिँ अलि अलि लाउड भयो भन्ने चाहिँ कमेन्ट आएको छ, तर त्यो लाउडमै मान्छे हाँसेको छ नि। यो रिक्सै बोलेको हो, कसैबाट इन्फ्लुएन्स पनि परेको पनि होइन। तर मैले चाहिँ के भनेदेखि एउटा कुनै कुनै सिनेमा चाहिँ टोटल्ली इन्डोरभित्रै सकाएको छ क्या, एउटै कोठामा सिद्धाउने, एउटै अदालतमा सिद्धाउने सिनेमाहरू पनि छन् हिन्दी सिनेमाहरू। र त्यसलाई चाहिँ एउटा प्रयोग गरेको र अलिकति कन्ट्रोभर्सी हुँदो रहेछ त्यस्तो, कसैलाई राम्रो लाग्छ कसैलाई ठिक लाग्छ। मैले चाहिँ के भने रङ्गमञ्चलाई यहाँ मिसाउन पाएँ हुन्थ्यो कि भनेर मेरो चाहिँ एउटा नयाँ प्रयोग गर्नु मैले सोचेको थिएँ स्क्रिप्टमा। र त्यसलाई चाहिँ अब डाइरेक्टर सुदनले असाध्यै राम्रोसँग त्यसलाई त्यो चिजलाई छायाङ्कन गर्न सकेको छ। अनि क्यामराम्यानहरूले त्यति नै राम्रो लाइटिङहरू गर्नुभएको छ। त्यो एउटा नयाँ प्रयोग हो। तर अब हलमा मान्छेहरूलाई सन्तुष्टि एकदम हेरुन्जेलसम्म खुसी हुनुहुन्छ, तर बाहिर निस्किँदाखेरि चाहिँ अलिक अलिक लाउड भयो भन्ने चाहिँ प्रतिक्रिया सुनिरहेको छु। मेरो त काम यही हो, पेसा यही हो होइन। अनि मैले चाहिँ अब योभन्दा बढी अब अरू के काम गर्नु जान्दिनँ म। कि रङ्गमञ्चमा प्रस्तुत हुनु पऱ्यो, अनि कि टेलिभिजनमा टेलिसिरियलहरू बनाउनु पऱ्यो, कि फिल्म बनाउनु पऱ्यो होइन। रङ्गमञ्चमा अब सधैँ फिजिकली इन्भल्भ हुँदाखेरि चाहिँ अब एउटा चाहिँ उमेरको कुरा पनि भयो, अनि त्यसपछि अब पारिवारिक कुराहरू पनि छन्। जुन बेला यङ बेलामा जति जसरी गर्न सकिन्थ्यो त्यसमा चाहिँ अब अलिकति स्वास्थ्यको कारणहरू पनि देखा पर्न थालेछ अहिले होइन। जस्तो दाइलाई अलिक मन्दा अलिकति स्वास्थ्यमा अलिकति समस्या छ। अनि त्यो हुँदाखेरि रङ्गमञ्चमा सधैँ डे टु डे एक्टिभ भएर हिँड्नलाई अलिक गाह्रो हुन्छ। र टेलिभिजनमा प्रोग्राम टेलिसिरियल बनाउँदाखेरि चाहिँ अब टेलिभिजनको बजेटै थोरै हुन्छ, त्यो बजेटमा टेलिफिल्म बनाउनलाई असाध्यै गाह्रो हुन्छ होइन। अनि अहिले देखिएको के त भनेदेखि ल फिल्म बनाउँ नि त, फिल्मको अहिले कामहरू भइरहेछ भन्ने हिसाबले हामीले 17 गतेमा महासञ्चारले 17 गते बनाए, त्यसको प्रतिफल राम्रै भयो। अब त्यसपछि यो हाम्रो अहिले दाल भात तरकारी बनाएको र यो चलचित्र पछि फेरि अर्को पनि चलचित्र बनाउनुपर्छ। के बुझ्नुहुन्छ होला मेरो विचारमा। म जसरी अब यो रङ्गमञ्चको प्रभाव चलचित्रमा ल्याउन खोजेको भनिसकेपछि अनि लाउडनेसका कुराहरू अलिकति क्लियर हुन्छ होला। त्यसमा चाहिँ अब चर्चित कलाकार मात्रै छानेको पनि होइन, त्यो कथा यहाँले चाहिँ चलचित्र हेर्नुभयो भनेदेखि चाहिँ त्यो जुन पात्रहरू छन् त्यो पात्र चाहिँ त्यो कथामा सुहाउँदो पात्रहरू छन्, सुहाउँदो पात्र हुन्छन्। जस्तो विल्सन विक्रम राई हुनुहुन्छ, वसुन्धरा दिदी हुनुहुन्छ, राजाराम पौडेल हुनुहुन्छ, अनि त्यसपछि रविन तामाङ हुनुहुन्छ, शिशिर बाङदेल, अनि यो सबै आर्टिस्टहरू चाहिँ त्यो क्यारेक्टर चरित्रमा सुहाउने क्यारेक्टर भयो। र यसमा चाहिँ निर्देशकको एउटा खुबी के भएको छ भनेदेखि जस्तो एउटा सिन छ, त्यो सिन चाहिँ कमसेकम 10 मिनट जतिको सिन हुन्छ फिल्ममा, त्यो 18 जना आर्टिस्टहरू त्यो कोठामा हुन्छ, एउटै कोठामा, र त्यो सबैलाई म्यानेज गर्न सकेको छ क्या। त्यो चाहिँ अब डाइरेक्सन टिमको चाहिँ एउटा प्रभाव जस्तो लाग्छ मलाई, उसको सफलता हो त्यो। अलिकति फरक शैलीमा प्रेजेन्ट गरेको हुनाले अब मान्छेले ठ्याक्क फिल्म जस्तो पनि छ अनि ड्रामा जस्तो पनि छ भएको लाउड जस्तो सुनेको चाहिँ त्यो हो। जस्तो हामीले अब एडिटिङ गरिसकेपछि जस्तो फिल्मको फ्लो हामी स्टुडियोमा बसेर हेऱ्यौँ, त्यो फ्लो चाहिँ मलाई चाहिँ राम्रो लागेको थियो। यो फिल्म चाहिँ दर्शकहरूलाई चाहिँ कन्ट्रोभर्सी हुँदैन जस्तो लागेको थियो होइन। तर चाहिँ अलिकति कसै कसैले चाहिँ अब युजुअल फिल्म हेरेर मान्छेलाई चाहिँ दर्शकलाई चाहिँ यो लाउडनेस लाग्यो, त्यो चाहिँ मैले सोचेको थिइनँ पहिले, त्यो चाहिँ पहिले सोचेको थिइनँ। अहिले चाहिँ अब प्रतिक्रिया त पाइन्छ नि, त्यो लाउडनेसको कुराहरू गर्दाखेरि चाहिँ ए यो अलिकति हामीले बुझाउन सकेनछौँ, पहिले नै हामीले अलिकति मेन्टली प्रिपेयर गरेर फिल्म चल्नुभन्दा अगाडि नै यो चाहिँ एउटा ड्रामा हो है, यो रङ्गमञ्चको प्रभाव धेरै छ यसमा भनेर हामीले पहिले नै अलिक प्रचार प्रसार गर्नु पर्थ्यो कि जस्तो चाहिँ अलिक हाम्रो कमजोरी चाहिँ त्यो लागिरहेको छ। एउटा दुइटा जस्तो राजाराम पौडेललाई चाहिँ हामीले अर्कै क्यारेक्टर खेलाउने प्लान थियो, अनि मदन त्यो रोलमा चाहिँ मदन दाईले खेल्ने कुरा थियो। अनि मदन दाईले चाहिँ पछि के भन्नु भने मलाई अलिकति स्लो मुभमेन्ट गर्नु गाह्रो हुन्छ मलाई शारीरिक रूपमा, त्यसैले मलाई सानो गेस्ट रोल एउटा क्रिएट गरौँ, अनि यो रोल चाहिँ अरूलाई खेलाउनु पर्ला भनेपछि अनि त्यसपछि मैले हामी सल्लाह गऱ्यौँ। त्यसपछि त्यो राजारामभन्दा बाहेक विकल्प अरू कुनै पनि छैन जस्तो लाग्यो। अनि पछि राजाराम पौडेललाई भनेको रोल चाहिँ हामी शिवहरी भाइले खेल्नुभयो, शिवहरी भाइलाई राखेको रोल अर्कै मान्छेले खेल्नु भएको छ होइन। त्यो इलेभेन्थ आवरमा आएपछि हामीले अलिकति चेन्ज गऱ्यौँ, तर शिवहरी भाइको त्यत्तिकै राम्रो छ, राजाराम पौडेल त एकदमै राम्रो भइहाल्यो। अनि अब शिशिर बाङदेलजीको यस्तो राम्रो छ, खारिएको छ।
खारिएको छ एकदम।
अनि रबिन तामाङ उहाँ स्वयं अब रक स्टार भएको, उहाँको पर्सनालिटी, उहाँको गेटअप, उहाँको डायलग बोल्ने तरिकाहरू त्यो सबै गर्दाखेरि मेल क्यारेक्टरहरू एकदमै राम्रो सेलेक्सन भएको छ। उल्सन विक्रम भन्नुभयो होइन। अनि त्यसपछि लेडिज आर्टिस्टमा अब निरुताजीलाई अब मलाई त एकदमै उहाँको कामको तारिफ असाध्यै लागेको छ, किनभने निरुताजी मैले अघि पनि भनेँ कि उहाँलाई जहिले पनि हामीले सफ्ट डायलग अलिअलि बोलिरहेको सुनेको र उहाँले चाहिँ यस्तो डिफ्रेन्ट गर्न सक्नुभयो नि, त्यो चाहिँ निरुताजीले साँच्चीकै राम्रो काम गर्नुभएको हो। अनि अरू आर्टिस्टहरूले सबैले राम्रो काम गरेको, जस्तो आँचल शर्मा भयो, पुष्पल खड्का भन्नुभयो, अनि वर्षा राउत, त्यो सबै वर्षालाई त्यो सुरुमा स्क्रिप्ट लेख्दाखेरि नै वर्षा सोचेर लेखेको। अब आँचलले त्यति नै राम्रो गरेछन्। अब पुष्प हिरोले उहाँलाई अब एक्टिङको त्यत्रो ठुलो स्कोप त थिएन, तैपनि उहाँले त्यति राम्रो गर्नुभएको छ नि, डान्सको मोमेन्टहरू भयो। अनि हामीले एउटा चाहिँ प्रियङ्का कार्कीलाई चाहिँ एउटा गेस्ट उसमा एपियरेन्समा हामीले रिक्वेस्ट गऱ्यौँ पनि होइन। अब हरेक चिजमा चाहिँ नेगेटिभ मात्रै समाचार बन्छ क्या होइन। कमजोरी हाम्रो फिल्ममा छ, कमजोरी पनि छन्, तर राम्रो पक्ष पनि छ नि त होइन। अनि राम्रो पक्षलाई यो चाहिँ त्यो राम्रो पक्ष भयो, यो चाहिँ कमजोरी भयो भनेर चाहिँ भन्ने चाहिँ भनिदिएको भएदेखि राम्रो हुन्थ्यो। अब नेगेटिभ कुराहरूलाई चाहिँ अब हरेक कुरामा इन्डस्ट्रियलमा पनि नेगेटिभै बढी कुरा आउँछ। राम्रो समाचार भनेर चाहिँ अब हामीले सुन्न पाउनु नै गाह्रो हो क्या। यथार्थ समाचार त छन्, अब दैनिक पत्रिकाहरूले आफ्नो कर्तव्य पुरा गर्नुभएको छ होइन। अब देशमा भएको भ्रष्टाचार, देशमा अहिले जमिनको यत्रो ठुलो कुरा छ, हाम्रो फिल्ममा पनि एउटा प्लटिङको कुरा छ नि, कुरा छ। प्लटिङ हुँदा अब यस्तो छ कि जमिन हामीसँग के भनेदेखि नेपालको आय स्रोत भनेकै पुर्खाले जोडिदिएको जग्गा बेचेर मान्छे धनी हुने भयो क्या। त्यही घट्दै गएको चाहिँ हामीलाई थाहा छैन होइन। पछि छोरा नातिको पालामा दुई आना पनि बाँकी रहँदैन। अनि जग्गा भनेको यस्तो महँगो भयो कि जग्गा बेच्नेले मात्रै जग्गा किन्न सक्ने क्या अब होइन। अनि प्लटिङको कुराहरू पनि हाम्रो फिल्ममा चाहिँ त्यो अहिलेको सन्दर्भसँग ठ्याक्कै मिल्छ जस्तो लाग्छ मलाई। जस्तो बालुवाटारकै कुराहरू आइरहेछन्, टुँडिखेल अतिक्रमणको कुराहरू भयो होइन। कुराहरू हलभित्र लगाउनु खोजे भए सकेको भए ए भन्ने हुन्थ्यो, हो भन्ने हुन्थ्यो। अनि त्यहाँ जाँदाखेरि पहिले नै हामीले चाहिँ प्रचार प्रसारमा यो चिजलाई प्रिपेयर गर्नु सकेनौँ। हामी चाहिँ एकदमै धेरै महत्त्वाकाङ्क्षी किन भयौँ भनेदेखि हामीसँग टिभी हेर्छौँ, हामी टेलिभिजन हेर्छौँ, अस्ट्रेलिया हेर्छौँ, अमेरिका हेर्छौँ, लन्डन हेर्छौँ है। अनि हामी त्यो हुन खोज्छौँ क्या, त्यस्तो हुन खोज्छौँ, त्यस्तो सिस्टम होस् यहाँ भन्ने। तर हामी चाहिँ हाम्रो भूगोल चाहिँ कहाँ छ भने अब यो भारतवर्षमा छ हाम्रो भूगोल। अनि छिमेकीहरूको मनोदशा त्यत्रो ह्युज पपुलेसन होइन, हामी नेपाल त धेरै एकैचोटि धेरै डेभलप हो भने अर्को डेन्जर पछि के भने सबै उताको मान्छे आइदिन्छ। पहिले उतै डेभलप होस् जस्तो लाग्छ क्या, किनभने अब उताको त्यत्रो जायन्ट पपुलेसन चाहिँ अब उनीहरू पनि संसारभरि गएको छ नि काम गर्नलाई होइन। त्यो ओहो छिमेकीमै यत्रो चान्स पायो भने सबै आइदियो भने त के गर्ने फेरि होइन। त्यो कारणले गर्दाखेरि हामीसँग एकदमै धेरै महत्त्वाकाङ्क्षा छ। हामी तुरुन्तै अस्ट्रेलिया जस्तै होस्, अमेरिका जस्तै होस् भन्ने सोच्छौँ। त्यो सोच्नु गाह्रो छ। त काम भएको पनि होइन, खास भौतिक पूर्वाधारहरू चाहिँ प्रशस्त बाटोघाटो बने तर दिगो बनेन क्या। आज पिच गरिन्छ, एक महिनापछि त्यो पिच भूतपूर्व पिच हुन्छ, त्यो हुँदै हुँदैन। त्यो कमिसन नाफा, कमिसन खोर यति धेरै चाहिँ मौलाएको देशभित्र, अनि अदालतले चाहिँ त्यस्तो चिजमा फेरि सफाइ दिइदिन्छ। त्यो रोड विस्तारमा चाहिँ अब जनताको सम्पत्ति त्यसै लिनु त भएन, मुआब्जा त दिनु पऱ्यो नि। तर अब यत्रो त्यो भनौँ न, अब बाटो बन्छ, सडक बन्छ, त्यो सडक चाहिँ एक वर्षलाई अस्थायी मात्रै पिच हुन्छ क्या। त्यो एक वर्षपछि पिचै भेटिँदैन त्यहाँ। भनेपछि त्यो ठेकेदारले कसरी त्यो पिच गरे होला, कुन क्वालिटीको सामान युज गरे होला, दिगो विकास भए पो त ल यसपालि यो टोलमा पिच भयो भनेपछि अब 20 वर्षसम्म एज it is हुन्छ भन्ने। अब यसपालि पिच भयो, अर्को साल हेर्दा छैन, खत्तम, खाल्डो भोलि बनाएको भोलिपल्टदेखि खाल्डो पर्न थालिहाल्छ। भनेपछि यो चिजलाई कन्ट्रोल गर्न गभर्मेन्टले स्ट्रङली कन्ट्रोल गर्नुपर्ने छ। तर गभर्मेन्टकै सांसदहरू नै ठेकदार छन् फेरि होइन। सांसदहरू ठेकदार भइसकेपछि अब गभर्मेन्टले त त्यो सांसदलाई कारवाही गर्दाखेरि फेरि पोलिटिकल इस्यु बनाउँछन्, आफ्नै गभर्मेन्ट खस्ला पनि डर, फेरि सरकारले त्यो चिजलाई छुनै सक्दैन। अदालतले चाहिँ त्यसलाई डिटर्मिनेसन त्यो यति धेरै चाहिँ त्यो अदालत एउटा साँच्चीकै स्वच्छन्द भएर निस्किनु पर्थ्यो नि, त्यो अदालतमा पनि छैन होइन। अब विकास भएन भन्दाखेरि चाहिँ अब यत्रो नाकाबन्दी गरिदियो, त्यो नाकाबन्दी गरेको चाहिँ नाकाबन्दी फेस गरेको त हो नि होइन। अनि नाकाबन्दी गर्दाखेरि चाहिँ फेस नगरिकन सरेन्डर गरिदियो भने देशले त झन् दुःख पाउँथ्यो नि त होइन। अब के पनि गरेन भन्दाखेरि चाहिँ अब उत्तरतिरको नाका खुलेछ, खुल्ने भनेर प्रोटोकलमा हस्ताक्षर भयो भने एउटा अपार्टमेन्ट बनाउँदाखेरि पनि एउटा अर्को वैकल्पिक भाग्ने बाटो एउटा भन्दाखेरि त्यो बाटो चाहिन्छ भन्छ नि, ब्याकडोर भन्छ नि। हामीसँग ब्याकडोरै त ब्याकडोरबाट पनि अब संसारभरि एउटा पहुँच पुग्ने भयो भन्ने कुरा चाहिँ त्यो त पोजिटिभ कुरा हो नि, त्यो सानो कुरा होइन त्यो। अनि बाटाहरू विकासको कामहरू चाहिँ काठमाडौँभन्दा बाहिर गयो भनेदेखि सबै निर्माणतिर निर्माण भइरहेछ अहिले। बाटो बनिरहेको छ, सुर्खेतमा बाटो बनिरहेको छ, अब बुटवलमा बनिरहेको छ, भैरहवामा बनिरहेको छ, पोखरातिर बनिरहेको छ, होइन, बाटो नहरहरू बनिरहेछ। तर त्यो चाहिँ के भनेदेखि दैनिक जीवनमा अब सहरमा बस्ने मान्छेले त्यसको प्रतिफल तुरुन्तै पाउन गाह्रो छ क्या। अनि हो नि बनिरहेछ भनेर सोच्ने होइन कि तुरुन्तै हामीले के पायौँ त भन्ने मात्रै भयो। अब मेलम्चीको कुरा गर्दाखेरि चाहिँ निराश किन हुनुपर्छ भनेदेखि अब 26, 27, 28 वर्ष भइसक्यो बनाउने भनेको होइन। अब बिचमा बन्ला कि भन्ने थियो, अब ठेकदारले छोडेर हिँड्थ्यो होइन। त्यहाँभित्रको कुरा के हो त्यो, त्यसलाई होइन। अब यो ठेकदारले छोड्यो भने यसलाई तुरुन्तै इमिडिएट चाहिँ अर्को चाहिँ वैकल्पिक फोर्स खडा गरेर चाहिँ बनाउनु पर्छ भन्नेमा चाहिँ त्यस्तोमा सरकार किन चुक्यो, अब कानुनले त्यस्तो गर्न नदिने हो कि के हो, त्यो चाहिँ हामीले अलिकति थाहा भएन। केही ठाउँमा चुकेको पनि छ। अब बिजुलीको कुरा गरौँ न, बत्तीको कुरा गर्दाखेरि अहिले त हामीले लोड सेडिङको मार धेरै कम भएको छौँ, हुन त किनेर पनि ल्याएको छौँ हामीले होइन। तर अब केही वर्षपछि हामी बिजुली बेच्न सक्ने स्थितिमा पुग्छौँ भनेर चाहिँ भनिरहेछ, काम पनि भइरहेछ, जताततै काम भइरहेछ नि। अब पावर भनेको यस्तो चिज हो कि त्यो नभइकन केही पनि हुँदैन, इन्डस्ट्री पनि खुल्दैन। पावर भनेको यति इम्पोर्टेन्ट कुरा हो नि, त्यसमा काम भइरहेछ नि त्यो। बिजुली भनेको हाइड्रो त अब तुरुन्तै आज सुरु गरेर भोलि नै तयार हुने कुरा हुँदैन, अब 5-7 वर्ष त लाग्छ। तर 5-7 वर्षभित्र चाहिँ हामीसँग नेपाललाई चाहिँ झन्डै झन्डै लगभग चाहिने ऊर्जा चाहिँ हामीले तयार गर्दैछौँ होइन। त्यो पनि एउटा पोजिटिभ पक्ष हो होइन, त्यो पनि एउटा पोजिटिभ पक्ष हो। त्यसलाई चाहिँ मैले चाहिँ कामै नभएको भन्ने चाहिँ कुरा होइन, तर खबरदारी त गर्नै पर्छ, पत्र पत्रिकाले गरि नै रहेछन्, तर हामी कहाँ चाहिँ नेगेटिभ मात्रै न्युज सम्प्रेषण हुँदाखेरि चाहिँ त्यो हुँदाखेरि चाहिँ फेरि के भन्छ, देशलाई घाटा हुन्छ क्या, नकारात्मक सोच मात्रै आउँछ, हामीले निराश मात्रै हुन्छ। जनता निराश भयो भनेदेखि देश कहिले पनि माथि जानु खोज्दैन नि। त्यसैले जनता निराश नबनाउनुको लागि पनि भएको कुराहरू यो यो भएको छ है भने पोजिटिभ जनतालाई आशावादी त बनाउनु पऱ्यो नि हामीले। वास्तवमा साँच्चै के भन्ने हो भने नेपालमा एउटा काम गरेर बस्न सक्यो भने यहाँ जस्तो चाहिँ सजिलो केही पनि छैन कि होइन। बाटोसाटो धुलोधारी छन्, अब खानेपानी छैन, सबै छैन, तर त्यहाँ फुर्सद हुँदैन नि, फेरि मेसिन भइन्छ बाहिर गयो भने, यहाँ भयो भने प्राणी हुन पाइन्छ क्या। कथा एउटा पात्रको मनोदशा हो, पात्रले चाहिँ कल्पना गरेको हो, यो उता गयो भने खुब पैसा कमाइन्छ, खुब राम्रो भइन्छ, काम पाइन्छ भन्ने चाहिँ, तर काम नदेखेर त हो नि त्यो। अहिले चाहिँ अब हामीले अलिकति बुझाउनलाई चाहिँ यो रङ्गमञ्चको कुराहरू मैले भने, समीक्षा पढ्दै पढेर चाहिँ हलमा गयो भनेदेखि चाहिँ मान्छेहरू त्यही मेन्टालिटीमा जानुहुन्छ नि त फेरि। त्यसैले यो कुरा चाहिँ अब समीक्षक उहाँहरूलाई पनि एउटा मैले जानकारी गराउनु खोजेको हो। मौखिक जानकारी त एक दुईवटालाई गराइ पनि सकेको थिएँ। र आम दर्शकहरू जो हलमा जानुहुन्छ उहाँहरूलाई पनि मेन्टल्ली के भनेदेखि यो ड्रामा सँग फ्युजन गरिएको चलचित्र हो, त्यो कारणले कहीँ कहीँ लाउडनेस लाग्न सक्छ। त्यो लाउडनेसलाई चाहिँ त्यो दृष्टिकोणले हेरिदिनुहोस् भनेर चाहिँ म त्यही भन्न चाहन्छु।